गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। अग्निर्यथैको भुवनं प्रविष्टो रूपं रूपं प्रतिरूपो बभूव। एकस्तथा सर्वभूतान्तरात्मा रूपं रूपं प्रतिरूपो बहिश्च। एउटै अग्नि संसारभरि व्याप्त भएर रहेको छ। अग्नि एउटै हो। एउटै भए तापनि संसारभरि व्याप्त रहँदाखेरि पनि ठाउँ अनुसार, समय अनुसार, वातावरण अनुसार, व्यवहार अनुसार भिन्दै भिन्दै नाम कहलिन्छ, भिन्दै भिन्दै मान मर्यादा हुन्छ, भिन्दै भिन्दै आस्था हुन्छ र भिन्दै भिन्दै तरिकाले यसलाई व्यवहार गरिन्छ। अग्नि त एउटै हो। उदाहरणको लागि हामी भान्सामा, अब अहिले त बिजुलीको चुलोहरू आइरहेका छन्, इलेक्ट्रिकहरू सबै आएका छन्, त्यहाँ ग्यासका आइरहेका छन्। पहिला पहिला दाउरा बाल्ने चलन थियो। त्यो दाउरा बाल्ने चलन के थियो भन्दाखेरि भान्सामा दाउरा बालेर भात पकाइन्थ्यो। भान्सामा दाउरा बालेर पकाइने भात पकाइने जो अग्नि हो, त्यो अग्निले भात पकाइरहन्छ। भान्सा छ, हामीसँगै छ, त्यसलाई छोएर नि केही हुँदैन, त्यो अग्निको लप्का लाएर नि केही हुँदैन, पवित्रै मानिन्छ। अग्नि त्यही हो। अनि तर भान्सा भएको हुनाले त्योभन्दा बढी हामी हवन कुण्डमा जान्छौँ। हवन कुण्डमा जाँदाखेरि हवन कुण्डमा बलेको जो अग्नि हो त्यो अग्नि चाहिँ पवित्र मानिन्छ। भान्साको अग्नि भन्दा हवन कुण्डको अग्नि पवित्र मानिन्छ, किनकि त्यहाँ देवताहरूलाई स्वाहा स्वाहा गरेर दिइरहेको हुन्छ, आहुति दिइरहेको हुन्छ, चरु हवन गरिरहेको हुन्छ। त्यसैले भान्सामा बलेको आगो भन्दा हवन कुण्डमा बलेको आगोलाई पवित्र मानिन्छ। अग्निको दृष्टिकोणले हेर्ने हो भने भान्साको अग्नि र हवन कुण्डको अग्निमा कुनै भिन्नता छैन, बराबर छन् दुवै। त्यसै गरी मसान घाटमा पनि मुर्दा पोलिरहेको हुन्छ। मुर्दा जलाउँदाखेरि पनि आगो बल्दछ, बालिन्छ, मुर्दा जलिरहेको हुन्छ, त्यो आगो अत्यन्त अपवित्र मानिन्छ। अग्नि त एउटै हो, चाहे हवन कुण्डको अग्नि हो, चाहे भान्साको अग्नि हो, चाहे मसान घाटको अग्नि होस्, अग्नि एउटै हुँदाखेरि पनि स्थान विशेषको कारणले गर्दाखेरि, समयको कारणले गर्दाखेरि, वातावरणको कारणले गर्दाखेरि, मान्यताको कारण, व्यवहारिक सत्तामा मान्यताको कारणले गर्दाखेरि मसान घाटको अग्निलाई अत्यन्त अपवित्र मानिन्छ, भान्साकोलाई अलिकति त्योभन्दा माथिल्लो स्तरको मानिन्छ र हवन कुण्डको लागि अत्यन्त पवित्र मानिन्छ। अब अग्नि त्यति मात्रै छैन, अग्नि सर्वत्र व्याप्त भएको अग्नि तपाईँ हाम्रो पेटभित्र पनि छ। पेटभित्र भएको अग्निलाई जठराग्नि भनिन्छ। तपाईँ हामीले जे पकाएर ल्याएर खाएका छौँ अथवा काँचै खाएका छौँ, जे खाएका छौँ ती सबैलाई पचाउने काम, पकाउने काम, भित्र पेटमा बसेर पकाउने काम जठराग्निले गरेको हुन्छ, पेटमा भएको अग्निले गरिरहेको हुन्छ। यसरी अग्निका कति रूप, धेरै रूप देखिन्छन्। अग्नि त एउटै हो। अग्निर्यथैको भुवनम प्रविष्टो, सम्पूर्ण भुवनभरि संसारभरि प्रवेश गरेर फेरि कस्तो छ, रूपम रूपम प्रतिरूपो बभुव, एउटा रूप अर्को रूप अर्को रूप अर्को रूप, धेरै रूपमा अग्नि प्रकट भइरहेको हुन्छ। अनि त्यही अग्नि दाउरा बाल्दाखेरि पनि जस्तो जस्तो दाउरा छ त्यस्तै त्यस्तै रूप पनि लिन्छ फेरि यसले, यो अग्निले। गोलो खाले दाउरा छ भने अग्नि पनि गोलै भएर बल्दछ, लाम्चो खाले छ भने लाम्चै भएर बल्दछ, त्यस्तै त्यस्तै रूप लिन्छ, त्यस्तै आकृतिको बन्दछ। त्यस्तै गरी सबैको अन्तर्यामी आत्मा नै के छ, शरीर अनुसार, शरीरको आकार अनुसार त्यही आकृतिको हुन्छ र त्योभन्दा अलग पनि रहन्छ, बाहिर पनि रहन्छ, शरीरभन्दा बाहिर पनि रहन्छ। जस्तो हात्तीको शरीरभित्र भएको आत्मा चाहिँ हात्तीको शरीरभरि व्याप्त भएर टन्न ठुलो जस्तो लाग्दछ। कमिलाभित्र भएको चेतन आत्मा चाहिँ नि हात्ती सानो, कमिला त धेरै सानो छ, कमिलाको शरीरको आकार जत्रो छ त्यस्तै आकारमा बन्दछ। हुन चाहिँ हात्तीभित्र भएको चेतन र कमिलाभित्र भएको चेतनमा कुनै भिन्नता छैन, एउटै चेतन हो। तापनि उसको बसाइको हिसाबले गर्दाखेरि हात्तीभित्र भएको आत्मा ठुलो, हात्तीको शरीरभरि बसिरहेको छ, त्यस कारणले ठुलो मानिन्छ। कमिला सानो भएको हुनाले कमिलाको शरीरभित्र बसेको आत्मालाई सानो भनिन्छ। आत्मा कमिलाको शरीरभन्दा बाहिर पनि छ, हात्तीको शरीरभन्दा बाहिर पनि छ। रूपम रूपम प्रतिरूपो बहिश्च, बहिश्चको अर्थ स्वरूपभन्दा रूपभन्दा बाहिर पनि छ, शरीरभन्दा बाहिर पनि छ। अनि त्यहाँबाट यो पनि के अर्थ छ भनेदेखि कसैलाई पवित्र मानिने कसैलाई अपवित्र मानिने पनि हुन जान्छ। त्यो पनि व्यवहारिक सत्तामा मान्ने गरेका हुन् अज्ञानको कारणले गर्दाखेरि। अज्ञानको कारणले गर्दाखेरि कुनै कुनै अब आजभोलि छुवाछुतको चलन हराएर गयो, अनि संविधानले छुवाछुत मान्दैन, वर्ण व्यवस्था मान्ने चलन हराएर गइसक्यो। तर के पाइन्छ भन्दाखेरि ब्राह्मण उत्कृष्ट, ब्राह्मणको शरीरभित्र पनि त्यही चेतन हो, अनि क्षेत्री त्योभन्दा अलिकति तल, अनि वैश्य त्योभन्दा अलिकति तल, शूद्र अलिकति त्योभन्दा सबभन्दा तल भनेर मानव कोटीमा नै चार प्रकारको भनेर मानियो। घरमा चाहिँ कुकुर पालेको छ, कुकुरले आएर भान्सा छोइदियो भने खाँदैन थिए मान्छे, किनकि कुकुरले छोयो। कुकुरभित्रको चेतनलाई के मानियो? मान्छेको शरीरभित्र भएको चेतनभन्दा कुकुरभित्र भएको चेतनलाई के मानियो? व्यवहारिक सत्तामा शरीरलाई लिएर हेर्दाखेरि निकृष्ट मानेको हुनाले सानो मानियो, निकृष्ट मानियो। उत्कृष्ट र निकृष्टको कुरा आयो यहाँ। आत्मा त कुकुरभित्र भएको आत्मा र ब्राह्मणभित्र भएको आत्मा कुनै भिन्नता त छैन, बिल्कुलै फरक छैन। तैपनि कुकुरले भान्सा छोयो, छोको खानु हुँदैन, यो चाहिँ निकृष्ट हो भनेर भन्ने यो व्यवहारिक सत्तामा व्यवहारमा चलाए। गीतामा त त्यो कुरो भनिएन। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहर छन् भुज अर्जुन। वेदपाठी ब्राह्मण विद्या विनय सम्पन्ने, वेदपाठी ब्राह्मण विनय नम्रताले भरिपूर्ण भएको ब्राह्मण भित्र भएको चेतन र अनि कुकुरभित्र भएको चेतन पनि एउटै हो भनेर पण्डितहरू, पण्डित भनेको को हो? सत असत विवेक गर्न सक्ने जो व्यक्ति हो त्यही पण्डित हो। यस्ता व्यक्तिको दृष्टिकोणमा चेतनदेखि बाहेक केही पनि छैन।
तर व्यवहारिक सत्तामा के मान्यो? एउटा अछुत मान्यो, को कोले छोको खानुहुन्न भनेर, को कोले निकृष्ट भन्यो, अर्को वेदपाठी ब्राह्मण पवित्र हो, उसलाई उत्कृष्ट मान्यो। यस्तो व्यवहार छ। आत्मा त एउटै छ, दुवैभित्र एउटै छ। यो व्यवहारिक सत्ताले गर्दाखेरि तल र माथि गराइदिरहेको छ। हामी व्यवहारिक सत्तामा यति तल झरेका छौँ, यसैले गर्दाखेरि हामीलाई द्वैतमा लगिरहेको छ, लगिरहेको छ, शरीरमा आत्मबुद्धि गराइरहेको छ, गराइरहेको छ। आफू शरीर होइन भन्न जानेका छौँ, शरीर होइन भनेर मानेका छैनौँ। शास्त्रले तिमी शरीर होइनौ, आत्मा हौ भनेर बताइरहेको छ। गुरुले पनि तिमी शरीर होइनौ, आत्मा हौ भनेर बताइरहनु भएको छ। हामीले सुनिरहेका छौँ, यो शरीर नाशवान छ, एक नाश हुन्छ भनेर, शरीर म होइन भनेर भन्न चाहिँ हामीले पनि जान्यौँ, तर शरीर म होइन भनेर मान्न तयार छैनौँ। शरीरलाई नै मानेर व्यवहार भइरहन्छ। अनि के व्यवहार नगर्ने त त्यसै भए? व्यवहार गर्ने, आफूलाई आत्मा मानेर पनि त शरीरभित्र व्याप्त भएको त त्यही आत्मा हो। त्यही आत्माको सत्ताले इन्द्रियहरू चलायमान भइरहेका छन्। शरीर, इन्द्रिय, मन, बुद्धि सबै आत्माकै सत्ताद्वारा चलायमान भइरहेको छ, चलिरहेको छ। यो विचार गरेर व्यवहार गर्यो भने त व्यवहार त कहिले बिग्रिँदैन त कसैको, द्वैतापत्ति हुँदैन, द्वैतमा झर्नु पर्दैन। आफू आत्मामै बसेर पनि व्यवहार चलाउन सकिन्छ। तर त्यो मान्न हामी तयार छैनौँ, किनकि हामी खट्ट तल झरिहाल्छौँ। भन्न सजिलो छ, के गर्नु, मन चलिहाल्छ, मन चलिहाल्छ, मन द्वैतमा पुगिहाल्छ, मनले द्वैत खडा गरिहाल्छ, भेद भइहाल्छ भन्ने हाम्रो एउटा भनाइ छ। यो भनाइ सबैको भनाइ हो। यो त मन चले चलोस् नि त, तपाईँ चल्या होइन नि त, विचार त यहाँ गर्ने हो नि। मन चल्यो ल चलोस्, मन चलोस्, द्वैतमा जाओस्, भेदमा जाओस्, अर्को वस्तु पक्रियोस्, जे जे गर्छ त्यसलाई छोडिदिनुहोस् त्यसलाई। त मनको पछि किन लाग्नु पर्यो? मनको पछि लाग्नु जरुरी छैन हामीलाई। आत्मस्वरूप हो, यो मन जसुकै जाओस्, छोडिदिए खण्डमा के हुन्छ? मन तुरन्त फर्केर आउँछ। त तपाईँ हामीले नै सत्ता दिया हुनाले मन चलेर द्वैतमा गएको हो, भेदमा गएको हो, भेदलाई स्वीकार पनि गरे हो, द्वैतलाई माने हो, भेदलाई माने हो, जाने मात्र होइन माने पनि हो त्यही मनले। अब मनले नै द्वैतलाई स्वीकार गरेर मानेको हुनाले मनले नै त्यो द्वैतलाई अस्वीकार गर्न र नमान्न पनि त सकिन्छ नि। मनले गरे तपाईँले गरे त होइन। आत्माको दृष्टिकोणले त सम्पूर्ण चराचर जगतमा ब्रह्म बाहेक केही पनि छैन, केही पनि नै छैन ब्रह्म बाहेक। आत्माको दृष्टिकोणले हेर्ने हो भने, मनको दृष्टिकोणले हेर्ने हो भने संसार सबै छ, तेरो छ, मेरो छ, संसार छ, सृष्टि छ, संहार छ, बढ्ने छ, घट्ने क्रम छ, धनी छ, गरिब छ, राम्रो छ, नराम्रो छ, सारा द्वैत प्रपञ्च छ मनले गर्दाखेरि। त मन एउटा नमानिदिएको खण्डमा ब्रह्म बाहेक त केही पनि छैन। अब तब हामी मनोमय कोषमा यसरी जकडिएका छौँ, त्यो जकडिया छ भन्ने कुरो नै थाहा छैन, भएन, गरे हो, लागे पनि हो, अट्दैन। किन अटेन, किन शान्ति स्थायी रूपमा सुरुन्जेल हो जस्तो लाग्छ, फेरि एकछिनपछि त्यो हराउँछ, के भएको यो? जान्नु त जान्ने हो, त्यो अडिएन। अड्ने के? मन अड्ने कि आत्मा अड्ने? भन्नुहोस् न तपाईँ। मन अड्ने हो भने तपाईँ मन होइन, मन जहाँसुकै जाओस्, के मतलब, तपाईँलाई मतलब भएको कुरो होइन। आत्मा अड्ने हो कि नअड्ने भने आत्मा सधैँ अडिरहेकै छ, कहिले चाहिँ नअडिया छ र? आत्मा त सधैँभरि अडिरहेकै छ त। भने विचार मात्रै कमी हो, अरू केही पनि छैन यहाँ। जुन बेला विचार गर्छौँ त्यतिखेर ब्रह्म हुन्छौँ, ब्रह्मस्वरूपै छौँ, ब्रह्ममै रहन्छौँ, ब्रह्म बाहेक अन्त वस्तु छैन। विचार नगरेको खण्डमा द्वैत छ, भेद छ, संसार छ, मन छ, मनले कल्पना गर्छ, मनले कल्पना गरेपछि जाग्रत छ, स्वप्न छ, सुसुप्ति छ, सबै मनको कर्म हो यो, सबै मनको।
जाग्रत मनले खडा गर्यो थुल रूपमा, स्वप्न मनले खडा गर्यो सूक्ष्म रूपमा, सुसुप्ति पनि मनले खडा गर्यो भनिन्छ। यहाँ मन शान्त भएर बस्दाखेरि, अविद्यामा लीन हुँदाखेरि के भयो भन्दाखेरि सुसुप्ति भयो, निद्रा भयो। निद्रा भने के? निद्रा भनेको निद्रा तत्त्वम अजानत। निद्राको अर्थ निदाउनु भुसुक्क होइन। हामीले निदाउनु भुसुक्क निदाउनुलाई नै निद्रा भन्ने गरेका छौँ। भनाइ नै शास्त्रको भनाइअनुसार भनाइ नै हाम्रो भनाइ गल्ती छ। शास्त्रको भनाइअनुसार चाहिँ निद्रा भनेको के भन्दाखेरि निद्रा भनेको तत्त्वलाई नजान्नु नै निद्रा हो। निद्रा तत्त्वम अजानत, तत्त्वलाई नजान्नु नै के हो? निद्रा हो। सुसुप्तिमा हामीले तत्त्वलाई जाने हुँदैन, त्यस कारण निद्रा भन्ने बानी पर्यो, चलन ल्याइयो। सुसुप्ति हो, निद्रा हो, निदायो मान्छे भन्ने गरेका छौँ। तत्त्व जाने छैन यसले यतिखेर भनेको छैनौँ, आफूलाई यसले जानेको छ भनेर भनेको चाहिँ छैनौँ। जान्ने कुरो चाहिँ कता हो, गौणमा पुग्यो। ऊ अविद्यामा लीन भएको कुरा चाहिँ हाबी भएर आयो। यसैले मन नचल्दाखेरि के भयो? तत्त्व अजानत, तत्त्वलाई नजान्ने। तत्त्वलाई नजान्नु नै के हो? अज्ञान हो। अज्ञान खडा भयो। कसले खडा गर्यो? मनले। अज्ञानलाई कसले खडा गर्यो? मनले। जाने भए, आफूलाई जाने भए, तत्त्वलाई जाने भए तत्त्वलाई नजान्ने भन्ने कुरो हुँदैन थियो। नजाने हुनाले नजान्नुको अर्थ अज्ञान, अज्ञान उत्पन्न भयो, अज्ञान खडा भयो। जगत खडा गर्ने मन, स्वप्न खडा गर्ने मन, सुसुप्ति अर्थात् तत्त्वलाई नजान्नु खडा गर्ने पनि मन, किनकि मन लीन भइदिएर के पनि जानेन यसले। नजाने हुनाले, आफूलाई पनि नजाने हुनाले, अरूलाई पनि नजाने हुनाले अज्ञान खडा गर्यो। नजान्नु नै अज्ञान हो, खडा गर्यो। त्यसैले यो तिनै अवस्था, जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्था मनका हुन्। यी सबै दृश्य हुन्, यी सबै जड हुन्। त्यो जड वस्तु आफै प्रकाशित हुँदैनन्। जड वस्तुलाई प्रकाशित गर्नलाई पनि कुनै एउटा प्रकाशको आवश्यक पर्दछ। जडलाई पनि देखा पर्नु छ भने कुनै एउटा प्रकाशको आवश्यक पर्दछ। अत्यन्त अँध्यारो रातमा चाहे बाटोमा हिँडौँ, चाहे आफ्नो कोठामा बत्ती निभाएर सुत्या छ भनेदेखि कोठाभित्र धेरै सामान त छ, तर अन्धकार भयो भने के देखिन्छ त? देखिँदैन, के पनि देखिँदैन। त्यसै गरी अज्ञान रूपी अन्धकार सुसुप्तिमा भएको हुनाले के पनि देख्दैनौँ। सुसुप्तिमा अज्ञान रूपी अन्धकार छ। जाग्रतमा अज्ञान पनि छ, ज्ञान पनि छ। स्वप्नमा अज्ञान पनि छ, ज्ञान पनि छ, थोरै थोरै रूपमा। सुसुप्तिमा गएपछि अज्ञान त छ छ, ज्ञान त के को हुनु फेरि? ज्ञान त छैन, त्यहाँ के पनि जानिँदैन, केही पनि जानिँदैन। यो जम्मै मनको धर्म हो। हामी मनको धर्मको पछि लागिरहेका छौँ, किनकि हामी मनोमय कोषमै छौँ। विज्ञानमय कोष विचारशील, हामी विचार गर्न तयार छैनौँ। विचार नगर्ने हो भने विज्ञानमय कोषमा पुग्नै सकिँदैन। जबसम्म विज्ञानमय कोषमा पुग्दैन तबसम्म ज्ञानको ढोका खोल्दैन। मनोमय कोषमा रौन्जेलसम्म ज्ञानको ढोका खोल्दैन, संसारको ढोका खुल्छ। याद गर्नुहोला, मनोमय कोषमा रौन्जेलसम्म संसारको ढोका खुल्छ, जगत देखिन्छ मनमा बसेका हुनाले, जाग्रत देखिन्छ, स्वप्न देखिन्छ, सुसुप्ति पनि देखिन्छ, त्यहीँ पुगिन्छ, के पनि नजाने अवस्था पनि पुगिन्छ। विज्ञानमय कोषमा पुगेपछि उसलाई ज्ञान हुन्छ, उसमा अज्ञान त छँदैछ, उसलाई ज्ञान पनि हुन्छ, त्यसमा त्यो अज्ञानलाई काट्न सक्ने क्षमता त्यसमा उत्पन्न हुन्छ। त्यतिर हामी जान तयार छैनौँ, जानुपर्छ, किनकि विचार नभइकन त ज्ञान प्राप्त हुँदैन, विचारद्वारा नै प्राप्त हुने हो। विचार गरेर सर्वत्र ब्रह्म छ, सम्पूर्ण दृश्य प्रपञ्चहरू ब्रह्म हुन्, सम्पूर्ण जड प्रपञ्चलाई प्रकाशित गर्ने ब्रह्म हो, सम्पूर्ण चराचर जगतलाई चलाउने सत्ता प्रदान गर्ने पनि ब्रह्म नै हो भनेर जान्नुपर्छ विचारद्वारा। यदि विचार गरेर पनि तपाईँले जान्नु भएन भने के गर्ने? शास्त्रकारले भन्नुभयो फेरि विचार गर, फेरि विचार गर, विचार गर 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 गर, अनि ब्रह्मदेखि बाहेक के पनि छैन भन्ने जबसम्म तिमीलाई आउँदैन तबसम्म के गर, विचार गरिरह। विचार गरिरहँदाखेरि अब ब्रह्मै हो, दृश्यलाई प्रकाशित गर्ने पनि ब्रह्म नै हो। जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहम् इति ज्ञात्वा सर्वबन्धै विमुच्यते। जसले जाग्रत स्वप्न र सुषुप्तिलाई प्रकाशित गरिरहेको छ, जाग्रत स्वप्न सुषुप्ति आदि प्रपञ्चम, ती प्रपञ्चलाई यत् प्रकाशते जसले प्रकाशित गरेको छ त्यो प्रकाशित गर्ने ब्रह्म हो। तद् ब्रह्माहम, म त्यही ब्रह्म हुँ। इति ज्ञात्वा, यदि जानिसकेपछि के हुन्छ, जाग्रत स्वप्न सुषुप्तिलाई नै प्रकाशित गर्ने म हुँ, म ब्रह्मस्वरूप हुँ, म ब्रह्मद्वारा प्रकाशित भइरहेका छन् भन्ने कुरो उसले जान्यो र मान्यो भने सर्वबन्धै विमुच्यते, सम्पूर्ण बन्धनबाट ऊ हट्यो, अब छैन बन्धन उसमा। ऊ बन्धनको पनि प्रकाश हो, ऊ ब्रह्मको बन्धनको पनि साक्षी हो, ऊ ब्रह्म बन्धनको पनि द्रष्टा हो। ऊ बन्धनमा ओतप्रोत भएर बसिरहेकै छ। जहाँ ब्रह्म मात्रै छ बन्धन छैन। अब यो भावमा पुग्छ विचारद्वारा। विचार गरेर ब्रह्म हुन सक्छ, विचार गरेर ब्रह्ममा स्थित हुन सकेन, अड्न सकेन भने के गर्ने? फेरि विचार गर्ने, अरू उपाय छैन। फेरि विचार गर्ने, विचार गर्ने, किनकि वेदान्त भनेको विचार हो। विचार मार्गद्वारा लाई नै वेदान्त भनिन्छ। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम, उत्तम ज्ञान उत्पन्न हुन्छ त्यहाँबाट। त्यही उत्तम ज्ञानले तेन अत्यन्तिक संसार दुःख नाशो भवत्यनु, संसारको दुःखलाई त्यसैले मात्रै नाश गर्न सक्छ, अरू कसैले पनि सक्दैन। त्यसले विचार, खुब विचार, विचार विचार गरेको खण्डमा, विचार गरेको खण्डमा ब्रह्म जताततै छ, नभएको ठाउँ कहाँ छ र ब्रह्म? जताततै ब्रह्मै ब्रह्म व्याप्त भइरहेको छ। बाहिर पनि ब्रह्म, भित्र पनि ब्रह्म, तल पनि ब्रह्म, माथि पनि ब्रह्म, पूर्व पनि, पश्चिम पनि, उत्तर पनि, दक्षिण पनि, माथितिर तलतिर जताततै ब्रह्मै ब्रह्म व्याप्त भएको छ। किनकि ब्रह्म व्यापक स्वरूप हो। ब्रह्मको व्यापक स्वरूपता कहिले पनि हराउनेवाला छैन। ब्रह्म देखिने वस्तु होइन, देखिने वस्तु होइन तापनि सम्पूर्ण चराचर जगतमा अस्थिभाँति प्रिय रूपले रहेको छ। त्यसको हामीलाई भान हुन्छ, भान हुन्छ, किनकि त्यो भान हुनु नै ब्रह्मको रूप हो, अस्थिभाँति भान। त यसैले ब्रह्म सबैतिर छ भन्ने कुरो विचारद्वारा हामीले ठम्याउनुपर्छ। जब विचारद्वारा सर्वत्र व्याप्त छ ब्रह्म भन्ने तपाईँलाई निश्चय हुन्छ, ब्रह्मको व्यापक अंशलाई लिएर, तब त दोस्रो वस्तु नै देखिँदैन। दोस्रो वस्तु भने के? ब्रह्म बाहेक अरू सबै दोस्रो हुन्, के पनि देखिँदैन। सबै ब्रह्म छ भने अर्को दोस्रो कहाँबाट आउने, फेरि के छ र हुने? दृश्य रहँदैन। दृश्य पनि ब्रह्म हुन्छ, सम्पूर्ण दृश्य प्रपञ्च पनि ब्रह्म हुन्छ। प्रपञ्च नै ब्रह्म हुन्छ? हो, प्रपञ्च पनि ब्रह्म हुन्छ। प्रपञ्च ब्रह्म हुन्छ भन्दा तपाईँलाई अचम्म लाग्यो होला।
लाग्दैन।
डोरीको ज्ञान भएपछि डोरीमा देखेको सर्प के डोरी हुँदैन र? डोरीमा देखिएको सर्प, डोरीको ज्ञान गरेपछि त्यो सर्प डोरी नै हुँदैन त? डोरी नै हुन्छ, अर्को त हुँदैन त्यहाँ। त्यो सर्प सुल्ल बगेर पनि जाँदैन कहीँ। ती छ कि भनौँ भने त्यहाँ छैन। अब मऱ्यो कि भनौँ भने लास फेला पर्नुपर्ने हो, त्यो सर्पको लास पनि फेला पर्दैन। खोइ त त्यो सर्प भन्दा अधिष्ठानमा कल्पित भएको दृश्य जगत द्वैत भेद अधिष्ठानको ज्ञान गरेपछि तद्रूपै हुन्छ। यो सिद्धान्त वेदान्त सिद्धान्त हो। अधिष्ठान डोरी, पहिला दृष्टान्तमा जाउँ अनि दृष्टान्तमा आउँला। अधिष्ठान डोरी, डोरीमा कल्पित रूपले देखा परेको सर्प, डोरीको ज्ञान गर्यो, अधिष्ठानको ज्ञान गरेपछि भने डोरीको ज्ञान गरेपछि अधिष्ठान डोरीको ज्ञान गरेपछि त्यो सर्प सुल्ल बगेर जान्छ, भाग्छ होइन, ती बस्छ होइन। त्यो अहिले मरिसक्यो त त्यो सर्प त्यहाँ लास देखिन्छ त? देखिँदैन। खोइ त तद्रूपै हुन्छ अर्थात् डोरी रूपै हुन्छ। डोरीको ज्ञान गरेपछि डोरीमा देखेको सर्प डोरी नै हुन्छ, अर्को हुँदैन। यो त दृष्टान्त हो। त्यसै गरी ब्रह्मको अज्ञानबाट खडा भएको जगत, हेर्नुहोस् है, ब्रह्मको अज्ञानबाट खडा भएको जगत ब्रह्मको ज्ञान गरेपछि अधिष्ठान त ब्रह्म हो। ब्रह्मको अधिष्ठान ब्रह्मको ज्ञान गरेपछि त्यो जगत पनि ब्रह्मरूपै हुन्छ, कहीँ जानेवाला छैन, कहीँ हराउनेवाला छैन, ब्रह्मरूप नै हुन्छ। जगत ब्रह्मरूप हुन्छ, प्रपञ्च ब्रह्मरूप हुन्छ। फेरि शास्त्रको अर्को पनि त दृष्टान्त छ नि, यो सारा प्रपञ्चको उपादान कारण ब्रह्म नै हो। उपादान कारण भनिसकेपछि त्यो कार्य जम्मै ब्रह्मै हुनुपर्छ नियमअनुसार। अब ब्रह्म प्रपञ्च हो, सारा प्रपञ्च के हो? प्रपञ्चस्य प्रपञ्चको उपादान कारण के हो? ब्रह्म हो। उपादानम प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते, ब्रह्म नै हो, अर्को हुन सक्दैन। तस्मात् सर्व प्रपञ्चोयम, त्यस कारणले यो सारा प्रपञ्च ब्रह्मैव अस्ति न चेतरात्, ब्रह्म नै हो, ब्रह्मदेखि अर्को होइन भन्ने शास्त्रको भनाइ भएको हुनाले अब सम्पूर्ण जगत ब्रह्ममय छ, ब्रह्म सेवा केही पनि छैन। यो चाहिँ विचार गर्ने कुरा हो। अब व्यवहारिक सत्तामा आउनुहोस्। फेरि व्यवहारिक सत्तामा सारा द्वैत देख्नुपर्छ, अभेद देख्ने होइन, अद्वैत देख्ने होइन। शास्त्रले बताइदिएको छ मजासँग हामीलाई, भावाद्वैतम सदा कुर्यात्, भावनाले अद्वैत देख्ने हो। क्रिया अद्वैतम न कर्हिचित, व्यवहार गर्दा कहिले कहिले अद्वैत नदेख, द्वैतै भनेर देख।
नत्र त भात खान
अद्वैतम विवृत्तसु लोकेषु नाद्वैतम गुणा सह। शास्त्रले यो वचन भनेको हुनाले व्यवहार गर्दाखेरि द्वैतै देख्नु पर्दछ। द्वैत देख्नु अर्थ के त? शरीर मान, शरीर मान्छे घर, त्यही घरमा जाऊ, त्यही घरमा जाऊ, घर बनाऊ, राम्रो घर बनाऊ, घरभित्र पस बस, घरभित्र बस पनि, घर बनाऊ, घरभित्र बस, त्यही अन्तःकरणमा पनि पस, तर त्यहाँ नफस, नफस, नफस।
भन्न सजिलो।
शरीर रूपी घर, शरीर के हो? घर हो। शरीर रूपी घरभित्र बस, अन्तःकरणभित्र पस, हृदयभित्र पस, तर नफस। फस्ने चाहिँ होइन, फस्ने चाहिँ हो। व्यवहार गर, खाऊ, पिऊ, लाऊ, प्रारब्ध छ, व्यवहारिक सत्ता छ, प्रारब्ध छ, प्रारब्ध पूर्वजना गरेका कर्महरू छन्, शुभ कर्म अशुभ कर्महरू छन्। शुभ कर्मको फल पुण्य पनि छ, पुण्यको फल यहाँ सुख पनि भोग्न पाइन्छ। सर सर गाडीमा हिँड्ने, प्लेन चढेर हिँड्ने, मिठो मिठो खाने, भाँडा ठाउँमा जाने, राम्रा राम्रा लुगा लगाएर हिँड्ने, साथीभाइ मजाले हाँस खेल गरेर हिँड्ने, पुण्यले नै काम गरेको हुन्छ।
अनि पाप पनि गरेको छ, पापको फल दुःख पनि भोग्नु छ, दुःख भोगिरहनु परेको छ। घरमा कोही मान्छे मर्छन्, कोही आफन्त अत्यन्त प्रिय व्यक्तिको मृत्यु हुन्छ, अनि अत्यन्त दुःख हुन्छ, कोलाहल हुन्छ, रुवावासी हुन्छ, सारा कुरा भैँचालो आउँछ, घर भत्किन्छ, गाडी एक्सिडेन्ट हुन्छ, दुनियाँभरि हुन्छ, दुःखै दुःख। सुख पनि भोग्नुपर्छ, दुःख पनि भोग्नुपर्छ। भोगोस् शरीरले। कसले भोग्ने हो? शरीरले भोग्ने हो, मनले भोग्ने हो। शरीरले भोग्ने हो, मनले भोग्ने हो। सुख दुःखको भोक्ता मन हो, आत्मा त होइन। सुख दुःखको भोक्ता मन हो। सुखी हुने मन हो, दुखी हुने मन हो। आत्मा सुखी हुने पनि होइन र आत्मा दुखी हुने पनि होइन। आत्मा त असङ्ग हो, सुख दुःखले छुन सक्दैन, जसलाई छुन सक्दैन। त्यसैले आत्मा दृश्य पनि होइन, अदृश्यम अव्यवहार्यम, व्यवहार गर्नु पनि मिल्दैन, अचिन्त्यम, चिन्तन गर्नु पनि छैन, अलक्षणम, ब्रह्मको आत्माको त लक्षण पनि छैन, अलक्षणम। यस्तो त आत्माको स्वरूप छ। प्रपञ्चो समम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय भनेर यसरी बताइएको छ आत्माको बारेमा। व्यवहार गरोस् शरीरले, सुखी दुखी होस् मन, तपाईँ व्यवहार गर्ने पनि होइन, तपाईँ सुखी दुखी हुने पनि होइन। व्यवहार गर्ने शरीरलाई सत्ता प्रदान गर्ने हो, सुखी दुखी हुने मनलाई पनि सत्ता प्रदान गरिदिने हो। त्यस कारणले तर तिनै अवस्थामा इन्द्रिय शरीर मन बुद्धि चल्दाखेरि तिनीहरूलाई सत्ता दिने आफै हो, अरू होइन। त्यसैले अघि नै बताइसकेको छ, जाग्रत स्वप्न सुसुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहम, त्यो ब्रह्म म हुँ जसले जाग्रत स्वप्न सुसुप्तिलाई प्रकाशित गरेको छ। जसले जान्यो ऊ ब्रह्मस्वरूपमा स्थित भयो, जानेन मनोमय कोषमा झर्छ, तल शरीरमा आउँछ, अन्नमयमै झर्छ। यसैले विचार चाहिँ हर बखत हुनुपर्छ। विचार केही गरी हट्यो भने, विचार भएन भने बेहोसी भयो, अरू के पनि भएन, बेहोसी भयो। आफूलाई बुझेन, आफूलाई सम्झेन, आफूलाई जानेन, आफूलाई मानेन। बेहोसी व्यक्ति भए त सकिएको त कुरो के बाँकी नै रहँदैन। बेहोसी भएर बस्नु हुँदैन, होसमा बस्नुपर्दछ। होसमा बसे समाधि, बेहोसी भए सुसुप्ति। बेहोसी भए जाग्रत पनि हो, स्वप्न पनि हो, सुसुप्ति पनि हो। किनकि तत्त्वलाई नजान्नु नै अज्ञान भनेको छ। जाग्रतमा पनि सारा द्वैत प्रपञ्च, दृश्य प्रपञ्चहरूलाई जान्यो, आफ्नो बोध भएर स्थित भएर बस्न सकेन। सपनामा पनि सूक्ष्म रूपमा सम्पूर्ण चराचर जगतलाई जान्यो, आफू बोध स्वरूपमा स्थित भएर बस्न सकेन। सुसुप्तिमा के पनि जानेन, आफू पनि बोध भएन। त्यस कारणले यो मनको खेल मात्रै हो। जाग्रत स्वप्न सुसुप्ति मनका मात्रै हुन्। बेहोसीपना हुन् सबै। तत्त्वलाई नजान्नु नै निद्रा हो। तत्त्वलाई नजान्नु निद्रा हो भने निद्रा तत्त्वम अजानत, तत्त्वलाई नजान्नु निद्रा हो भने सुसुप्ति मात्रै निद्रा होइन, जाग्रत पनि निद्रा हो र स्वप्न पनि निद्रा हो, किनकि त्यहाँ तत्त्वलाई जाने छैन। त्यसैले जाग्रत र स्वप्नलाई पनि शास्त्रले के भनेर बतायो भन्दाखेरि यो पनि स्वप्न हो है, तिमी जाग्रतमा भन्ठानेका छौ आफूलाई। सपना बिउज्या जस्तै बिउज्या हो अहिले जाग्रतमा पनि। सपना पनि मान्छे हिँड्या हुन्छ, कुद्या हुन्छ, गफर्या हुन्छ, सारा कुरा त्यो हुनलाई त बिउज्या मान्छेले नै गर्छ। खाने लाउने व्यवहार गर्ने, एक ठाउँबाट अर्को ठाउँ जाने त बिउज्या मान्छेले गर्छ। सपनामा त्यो सारा व्यवहार गर्छ, त्यही सपनामा बिउज्या हो त्यो। सपनामा बिउज्या जस्तै अहिले विपनामा बिउज्या छ। भन्नुको तात्पर्य के भन्दाखेरि सपनामा ऊ मस्तसँग निदाइरहेको छ, बिउज्या छैन भने जाग्रतमा पनि मस्तसँग निदाएर सपना देखिरहेको छ, यो बिउज्या छैन। नबिउज्या हुनाले शास्त्र भन्छ उत्तिष्ठतः जाग्रतः प्राप्य वरान निबोधत। उठ उठ जाग, तिमी जागेका छैनौ, तिमी त सुतिरहेका सपना देखिरहेको छौ र यो घर मेरो, यो शरीर मेरो, यी परिवार मेरा, यी धन सम्पत्ति मेरा, यी इष्टमित्र मेरा भनेर अहमता र ममतामा डुबिरहेका छौ। अनादि माया सुप्तो यदा जीव प्रबुध्यते अज मनिद्रम स्वप्नम अद्वैतम बुध्यते तदा। कहिले कहिले अद्वैत बुझ्छ त भन्दाखेरि अनादि मायामा सुतेर सपना देखेर अहमता र ममतामा बसिरहेको छ यो जीवात्मा। यहाँबाट जब यदि बिउजिन्छ भने, यो सपनाबाट बिउजिन्छ भने, सपनाबाट बिउजिने बित्तिकै सपनाको संसार नष्ट भए झैँ यो जाग्रत स्वप्नरूपी दुइटै संसारबाट, यो दुइटै संसारलाई ध्वस्त पार्नको लागि के हुनु पर्यो? समाधिमा जाग्नु पर्दछ। त्यसैले अनादि माया सुप्तो यदा जीव प्रबुद्धते, समाधिमा गएर यदि जाग्दछ भने अझ मनिद्र म स्वप्न अद्वैतम बुद्धते त अझ भनेको कहिले पनि नजान्ने, अनिद्रा भनेको के हो? निदाएको भने चाहिँ तत्त्वलाई नजान्नु, अनिद्रा भनेको तत्त्वलाई नजान्ने भन्ने कुरो रहँदैन। आफू नजन्मनेवाला अनि आफ्नो स्वरूपलाई बोध भइरहेको नजान्ने भन्ने कुरो रहँदैन त्यहाँ। अस्वप्न भनेको स्वप्न जहाँ छैन, स्वप्नको अर्थ अन्यथा ग्रहण, अन्यथा ग्रहण छैन, अग्रहण पनि छैन। अन्यथा ग्रहण र अग्रहणदेखि रहित भएको आफ्नो स्वरूपलाई उसले बुझ्दछ यदि जाग्यो भने। जागेन भने संसार स्वप्न हो, स्वप्न पनि संसारै हो, दृश्य विपना पनि स्वप्न नै हो, सपना पनि स्वप्न नै हो। अनादि मायामा सुतिरहेछ, व्यवहार गरिरहेछ, खाइरहेछ, डुलिरहेछ, भइरहेछ, फेरि अर्को संस्कार हुन्छ, कर्महरू गरेछ, कर्मको वासना बन्छ, वासना भोग्न फेरि अर्को जन्म आउँछ, अर्को आउँछ, अर्को आउँछ, पुनरपि जननम पुनरपि मरणम चलिरहन्छ। कसैले कसैलाई रोकेर रोकिनेवाला छैन। पार पाउनु छ भने बिउजिनु पर्यो, स्वरूपमा बिउजिनु पर्यो। जो स्वरूपमा बिउजान्छ समाधिमा गएर त्यही नै व्यक्ति के हुन्छ, उसका लागि अनिद्रा भन्ने कुरो हुँदैन, अस्वप्न भन्ने कुरो हुँदैन। अस्वप्न स्वप्न थियो, स्वप्न हराउँछ, अस्वप्नमा पुग्छ, चैतन्यमा पुग्छ, अनि सो तत्त्वलाई जान्ने अवस्थामा पुग्छ, अनि यो बिउ भनेर भनिन्छ। त्यसले अब समाधिका कुरामा आए। समाधिका कुरा हामी अर्को दिन चर्चा गर्नेछौँ। कसरी बिउजिने त, त्यसो भए बिउजिने त भयो भन्ने कुरा हामी अर्को दिन भन्दैछौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।